हेलो एभ्रिवान, आज चाहिँ हामी मोडर्न फिजिक्सको इलेक्ट्रोन भन्ने च्याप्टरको केही इम्पोर्टेन्ट न्युमेरिकल क्वेसन्सहरू गर्न गइरहेछौँ। अब यो क्वेसन्सहरू चाहिँ जेनरली धेरै एक्जाम्सहरूमा सोधिरहेछ अथवा यही क्वेसन एक्ज्याक्टली नसोधे पनि यस्तै फर्मको क्वेसनहरू र अलिकति थोरै भ्यालुहरूलाई चाहिँ यताउता गरेर यस्तो टाइपको क्वेसन्सहरू चाहिँ जेनरली सोधिरहेछ है। एक्जामहरूमा अब विभिन्न हुन्छ नि, जोस एक्जाममा चाहिँ यस्तै टाइपको क्वेसनहरूलाई धेरै फोकस गरिरहेछ। सो यस्तो टाइपको क्वेसन्सहरू गरिसकेपछि there will no problem in solving any numericals. So हेरौँ के के रहेछ त क्वेसनहरू। सो पहिलो क्वेसन के छ भने हामीसँग calculate the potential difference to be maintained between two horizontal conducting plates separated by a distance of 10 mm so that a small charged oil drop of mass 1.31 into 10 to the power minus 14 kg will remain in equilibrium. Charge in the oil drop is 6.4 into 10 to the power minus 19. यसले चाहिँ के भनिरहेछ त क्वेसनले भन्दा टु यसरी होरिजेन्टल कन्डक्टिङ प्लेट्सहरू छ अरे, अर्को कलरले बनाउँ होला, दुईटा होरिजेन्टल प्लेट्सहरू छन् हैन, टु होरिजेन्टल कन्डक्टिङ प्लेट्स र यिनीहरूको डिस्टेन्स कति छ त भन्दा 10 mm छ है, 10 mm को डिस्टेन्स छ। अब यहाँनिर चाहिँ एउटा चार्ज्ड ओइल ड्रप चाहिँ खसाइयो रे, ठिक छ, जसको मास चाहिँ के छ त mass of charged oil drop भनेको 1.31 into 10 to the power minus 14 kg छ अरे है। त्यसै गरी डिस्टेन्स बिट्विन प्लेट्स D भनेको चाहिँ 10 mm छ। अब 10 mm लाई हामीले मिटरमा लानु पर्यो भने चाहिँ कति हुन्छ त भन्दा 10 into 10 to the power minus 3 meter भनेको 10 to the power minus 2 meter हुने हो है, यति हुने भयो डिस्टेन्स भनेको। त्यसै गरी अर्को के दिएको छ त ओइल ड्रपको चार्ज, ठिक छ, ओइल ड्रपको चार्ज भनेको मैले QO भनेर लेखेँ, यो भनेको चाहिँ 6.4 into 10 to the power minus 19 coulomb दिएको छ। सो अब हामीले चाहिँ यहाँ के क्यालकुलेट गर्नुपर्ने रहेछ भन्दाखेरि सपोज अब यो ओइल ड्रप जुन छ यो ओइल ड्रपको समथिङ मास छ, अब अर्थले त यसलाई तानिरहेछ, सो समथिङ वेट त तल हुने भयो हैन। अब के हुन्छ भने यो ओइल ड्रप तल झरिरहेछ है, मैले यसलाई यसरी बाहिर बनाएँ अहिलेको लागि। सो तलतिर वेट लागिरहेछ। अब मासतिर भनेको अब एयरमा झरिरहेछ भनेपछि एयरले माथितिर अपथ्रस्ट दिने भयो हैन। त्यसै गरी के छ त भन्दाखेरि यसको फिल्ड सायद यो पोजिटिभ प्लेट हो, यो नेगेटिभ प्लेट मान्ने हो भने फिल्ड पनि कता त माथितिर लागिरहेछ। अब फिल्ड माथितिर लागिरहेछ, यो पनि माथितिर लागिरहेछ भनेपछि अब अर्को कुरा हामीले भेट्नुपर्ने भनेको विस्कस फोर्स। विस्कस फोर्स कति लाग्ला त भन्दा विस्कस फोर्स भनेको जुन डिरेक्सनमा हाम्रो मोसन हुन खोजिरहेछ त्यो डिरेक्सनको अपोजिट लाग्छ। सो यदि डिरेक्सन यतातिर लागिरहेछ भने विस्कस फोर्स यता लाग्यो। त्यसै गरी इलेक्ट्रिक फिल्ड चाहिँ यसरी माथि लागिरहेछ अरे, ठिक छ। यो इलेक्ट्रिक फिल्ड भयो, यो हाम्रो विस्कस फोर्स भयो। विस्कस फोर्स भनेको जुन डिरेक्सनमा मोसन छ, हाम्रो तलतिर मोसन छ भने विस्कस फोर्सले माथितिर ठेल्न खोज्छ। सो यहाँनिर एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको कति छ त 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। अरू भ्यालुहरू मसँग के छ भन्दाखेरि अरू भ्यालुहरू छैन। अब मैले पोटेन्सियल डिफरेन्स भी को भ्यालु कति हुन्छ भनेर भेट्नु पर्यो। इक्विलिब्रियमको कन्डिसनमा के हुन्छ त भन्दा U plus FE plus F भनेको चाहिँ के हुन्छ त W हुन्छ। अब क्वेसनले मलाई के भनिरहेछ भने यहाँनिर चाहिँ अब स्मल चार्ज ओइल ड्रप छ र यो चाहिँ इक्विलिब्रियम कन्डिसनमा रहन्छ। इक्विलिब्रियम कन्डिसनमा रहेपछि के भयो त यसको भेलोसिटी त जिरो हुनु पर्यो। भेलोसिटी जिरो हुनुको मतलब हाम्रो भिस्कस फोर्स के हुन्छ त 6 पाई इटा आरबी हुन्छ। अब भेलोसिटी जिरो भयो भने भिस्कस फोर्स पनि जिरो हुने भयो है, यो कुरा भयो, ठिक छ। भिस्कस फोर्स के हुने भयो जिरो हुने भयो। त्यसै गरी भिस्कस फोर्स जिरो भएपछि सपोज हामीले एयर रेजिस्टेन्सलाई नेग्लेक्ट गर्यौँ, एयर रेजिस्टेन्स एकदमै सानो छ। यो कुरा हामीले किन नेग्लेक्ट गर्यौँ त भन्दा हामीलाई एयर रेजिस्टेन्स क्यालकुलेट गर्ने केही भ्यालु नै छैन कि, सो त्यो भएर चाहिँ हामीले एयर रेजिस्टेन्सलाई नेग्लेक्ट गरिरहेको छौँ। उसले के भन्न सक्थ्यो त भन्दा एयर रेजिस्टेन्स अथवा अपथ्रस्टको लागि केही डेन्सिटीहरू दिन सक्थ्यो हैन। त्यसै गरी हाम्रो डायमिटर अफ ओइल ड्रपहरू दिनु पर्थ्यो, तर त्यो केही दिएको छैन भने चाहिँ हामीले यहाँ एयर रेजिस्टेन्स चाहिँ नेग्लेक्ट गर्न सक्यौँ। न्युमेरिकललाई यसरी एप्रोच गर्न सक्यौँ कि हामीले। सो हाम्रो यु पनि के भयो त? नेग्लेक्ट भयो। अन्तिममा रह्यो एफई रह्यो। एफई is equals to के हुने भयो त? डब्लु हुने भयो। So FE is equals to चाहिँ डब्लु हुने भयो। अब एफई भनेको त के हो? Charge into electric field is equals to weight हुने भयो। अब इलेक्ट्रिक फिल्डको फर्मुला के थाहा छ त हामीलाई? इलेक्ट्रिक फिल्ड भनेको voltage by distance between plates. So Q into V by D is equals to के भयो त? डब्लु भयो हैन। सो यसको भ्यालु कति हुन्छ त? अब क्यूको भ्यालु हामीलाई 6.4 into 10 to the power minus 19 दिएको छ। भी त भी भइहाल्यो। डिस्टेन्स भनेको कति दिएको छ त? 10 to the power minus 2 meter दिएको छ। र यतापट्टि मास भनेको कति दिएको छ? 1.31 into 10 to the power minus 14 into 10 to the power minus 14 into के हुन्छ त यहाँनिर अब जी भनेको 9.8 भयो। ठिक छ, कुरा बुझ्नुभयो होला मैले यहाँ के के गरेँ त। सपोज फेरि एकचोटि देखाउँछु म। सो के छ त, हाम्रो एउटा ओइल ड्रप छ, त्यो ओइल ड्रप एउटा दुईटा होरिजेन्टल प्लेट बिच खसिरहेको छ जसको डिस्टेन्स 10 mm छ। अब यहाँनिर के हुन्छ भने त्यो ओइल ड्रपमा तलतिर त एमजी फोर्स लागिरहेको हुन्छ, मासतिर के भयो त इलेक्ट्रिक फिल्ड लाग्ने भयो, त्यसै गरी अपथ्रस्ट लाग्ने भयो र यसको मोसनलाई अपोज गर्नुपर्नेछ, किनभने यदि यहाँनिर यो अफ गर्ने हो भने हाम्रो वेट चाहिँ तलतिर झर्थ्यो क्या, भेलोसिटी तलतिर हुन्थ्यो। सो यसलाई अपोज गर्न त माथितिर विस्कस फोर्स लाग्छ हैन। सो माथितिर चाहिँ के भयो त, यसलाई चाहिँ यो मोसन तलतिर खस्थ्यो, सो माथितिर विस्कस फोर्स लाग्यो। सो हाम्रो टोटल यदि ब्यालेन्स हुने हो भने U plus FE plus F भनेको डब्लु हुन्थ्यो। तर यहाँनिर के भयो त, इक्विलिब्रियममा रहनु पर्ने छ भने चाहिँ हाम्रो टर्मिनल भेलोसिटी के हुने भयो, जिरो हुने भयो। टर्मिनल भेलोसिटी जिरो भए चाहिँ विस्कस फोर्स आफसे आफ जिरो हुने भयो। त्यसै गरी अपथ्रस्ट हाम्रो एयरसँग डिपेन्ड हुन्छ, हामीले एयर रेजिस्टेन्स भनेको अपथ्रस्ट हो र एयर रेजिस्टेन्सलाई नेग्लेक्ट गऱ्यौँ भने के भयो त, अपथ्रस्ट पनि जिरो हुने भयो। सो यहाँनिर के आयो त अन्तिममा FE is equals to W आयो। यो भनेको इलेक्ट्रिक फिल्डद्वारा दिने force is equals to W। So FE भनेको Q into E is equals to W भयो। ई भनेको हामीले के थाहा छ त, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको पोटेन्सियल ग्रेडियन्टसँग इक्वल हुने टर्म हो। सो भी बाई डी भयो र यहाँनिर क्यूको भ्यालु 6.4 into 10 to the power minus 19 छ र यतापट्टि 10 to the power minus 2 भयो। सो यसलाई मैले यहाँनिर लेखेँ अर कति भयो त भन्दा 6.4 into 10 to the power minus 19, यो भनेको चाहिँ 6.4 into 10 to the power minus 19 plus 2 into V is equals to अब 9.8 into 1.31 गऱ्यो भने यसले मलाई 12.838 दिन्छ into 10 to the power minus 14 दियो। यतापट्टि माइनस 19 प्लस 2 छ। So V is equals to अथवा potential difference is equals to कति हुनुभयो, 12.838 into 10 to the power minus 14 by 6.4 into 10 to the power minus 17 हुने भयो। यसको मतलब अब डिभाइड गरौँ, 12.838 divided by 6.4 भनेको कति आउँछ त भन्दा लगभग 2 जति आउँछ, 2.005 आउँछ। सो मैले यसलाई ठिक छ 2.006 आयो इन्टु यतापट्टि 10 to the power minus 14 plus 17 भनेको 2.006 into 10 to the power 3 आयो। यसको मतलब 2000 भोल्ट जति आयो। सो मैले यसलाई 2000 भोल्ट जति लेखेँ। ठिक छ, मेरो कति आउने रहेछ त, यदि पोटेन्सियल डिफरेन्स चाहिँ 2000 भोल्ट भयो भने के हुने रहेछ त भन्दा यो चाहिँ के हुने रहेछ, हाम्रो ओइल ड्रप इक्विलिब्रियम स्टेटमा रहने रहेछ। ठिक छ, अब अर्को क्वेसन हेरौँ। क्वेसन अलि लामो छ है। सो यो क्वेसनमा चाहिँ हामीलाई के दिएको छ भन्दा in a Millikan's oil drop experiment, धेरै क्वेसनहरू मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टसँगै रिलेटेड छन्। सो यो क्वेसनमा के दिएको छ भने in a Millikan's oil drop experiment a drop is observed to fall with a terminal speed 1.4 millimeter per second in the absence of electric field। ठिक छ, क्वेसन म पढ्छु त्यसपछि तपाईहरुलाई एक्सप्लेनेसन भन्छु है। When a vertical electric field of 4.9 into 10 to the power 5 meter is applied, the droplet is observed to continue to move downward at lower terminal speed 1.21 mm per second. Calculate the charge of the drop. र हामीले यति भ्यालुहरू दिएको छ। सो यो क्वेसनले के भनिरहेको छ त्यसको एउटा फिगर हामी बनाऊ। सो सुरुमा हामीले दुईटा प्लेट्सहरू बनाउनु पर्यो। A drop is observed to fall in the absence of, suppose के दिएको छ त, एब्सेन्स अफ इलेक्ट्रिक फिल्डमा ड्रप चाहिँ कतिले ड्रप हुन्छ अरे भन्दा मैले यतापट्टि लेखेँ इन, अलिकति मोटो लेखौँ होला, In absence of electric field हैन, इन धेरै मोटो भएछ, in absence of electric field, in absence of electric फिल्डको कन्डिसनमा के छ त्यो हेरौँ, ठिक छ। In absence of electric field, so absence of electric field हुँदाखेरि हामीलाई के के दिएको छ क्वेसनलाई मैले डिभाइड गरेँ। टर्मिनल भेलोसिटी मैले यहाँनिर V1 लेखेँ, मैले अगाडिको टर्महरू लेखेको छैन। सो टर्मिनल भेलोसिटी भनेको 1.4 मिलिमिटर पर सेकेन्ड दिएको छ। यसको मतलब कति भयो त भन्दा यो भनेको 1.4 into 10 to the power -3 meter per second हुन गयो हैन। अब यो भनेको टर्मिनल भेलोसिटी जति बेला इलेक्ट्रिक फिल्ड थिएन। अब in presence of electric field, ठिक छ, in presence of electric field के छ त, इलेक्ट्रिक फिल्डको प्रेजेन्समा चाहिँ यहाँनिर इलेक्ट्रिक फिल्डको भ्यालु कति दिएको छ त, when a vertical electric field of 4.9 into 10 to the power -5 V per meter भनेपछि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी दिएको हो। इलेक्ट्रिक भोल्टेज दिन्थ्यो, यहाँनिर त इलेक्ट्रिक फिल्ड दियो। So 4.9 into 10 to the power 5 voltage per meter हुने भयो। अब टर्मिनल भेलोसिटी कति हुन्छ भनेर दिएको छ। The drop is observed to continue to move downward at lower terminal velocity 1.21 millimeter per second भनेको कति हो त, 1.21 into 10 to the power -3 meter per second हुन गयो। Calculate the charge on the drop. यसले हामीले के सोधिरहेछ त, अब ड्रपमा कति चार्ज हुन्छ भनेर भेट भनेर सोधिरहेछ। अब डेन्सिटी अफ ओइल भनेर कति दियो त भन्दा 750 kg per meter cube. यो चाहिँ तपाईँले कपीमा लेख्दै जानु होला। भिस्कोसिटी अफ एयर भनेपछि कति दियो त, 1.81 into 10 to the power -5 kg meter second दियो। त्यसै गरी डेन्सिटी अफ एयर भनेको कति दियो, 1.29 kg per meter cube भनेर दियो। सो धेरैवटा भ्यालु दिएको छ, तर क्वेसन सजिलै हुन्छ, यस्तो क्वेसनहरू धेरै गाह्रो हुँदैन। सो यो क्वेसनलाई हामीले कसरी ट्याकल गर्न सक्छौँ होला त त्यो कुरा हेरौँ सुरुमा। सो यहाँनिर के दियो त भन्दाखेरि जति बेला चाहिँ इलेक्ट्रिक फिल्ड हामीले एप्लाई गरेको छैन, in absence of electric field के हुन्छ त्यो कुरा हेरौँ। In absence of electric field, absence of electric field हुँदाखेरि सपोज हाम्रो यो ड्रप छ, ड्रप के छ त तल झरिरहेछ, तल झरिरहेछ भनेपछि माथि एयरको अपथ्रस्ट लाग्छ एउटा, त्यसै गरी भिस्कस फोर्स लाग्छ, यो दुईटा कुरा यहाँनिर लाग्छ है। अब हामीलाई त सायद रेडियस अफ ड्रप दिएको छैन, सो योबाट चाहिँ हामीले रेडियस अफ ड्रप भेट्न सक्छौँ हैन। सो पहिलो इक्वेसनबाट हामीले रेडियस अफ ड्रप भेट्ने र दोस्रो इक्वेसनमा चाहिँ त्यो रेडियस अफ ड्रप युज गरेर भ्यालु भेट्न सक्छौँ। तपाईँले यो क्वेसन चाहिँ अब डिरेक्ट फर्मुलाबाट पनि सल्भ गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ जे होस् सिधै जुन हुन्छ नि यो यसरी गर्दाखेरि चाहिँ मलाई लाग्छ ठिक होला, किनभने एक्जाममा तपाईँले फर्मुलाहरू बिर्सिन सक्नुहुन्छ तर यो प्रोसेस बिर्सिनुहुन्न। सो यहाँनिर मैले के गरेँ त, यदि कुनै पनि वेट एब्सेन्स अफ इलेक्ट्रिक फिल्डमा छ, वेट तल झरिरहेछ भने वेटको डिरेक्सन तल भयो भने अपथ्रस्ट त्यसलाई माथि ढकेल्न खोज्छ, त्यसै गरी भिस्कस फोर्स पनि माथि नै ढकेल्न खोज्छ, किनभने यसको टर्मिनल भेलोसिटी तलको डिरेक्सनमा छ। सो यहाँनिर इक्विलिब्रियम कन्डिसनमा के भयो त, U plus F1 is equals to W भयो। अब अपथ्रस्ट भनेको कति लाग्छ त हाम्रो, सो F1 भनेको चाहिँ W minus U भयो हैन। सो अब रेडियस अफ ओइल ड्रप भेट्नेले सिधै फर्मुला युज गरिरहेछ। म चाहिँ के गर्छु भने 6 पाई इटा आर V1 लेख्छु। वेट भनेको कति हुन्छ, मास इन्टु के हुन्छ त जी हुन्छ। त्यसै गरी यहाँ अपथ्रस्ट भनेको एम ड्यास इन्टु जी नै हुन्छ। सो यो भनेको 6 pi eta R V1, mass भनेको 4/3 pi R cube, radius of drop हैन, 4/3 पाई आर क्युब अनि इन्टु भोल्युम हो नि त, मास भनेको के हो त, सरी डेन्सिटी भनेको मास बाई भोल्युम हो। सो मास भनेको डेन्सिटी इन्टु भोल्युम छ र हामीलाई एयर र ओइल दुइटैको डेन्सिटी दिएको छ। सो यहाँनिर हामीले वेट अफ ओइल गऱ्यौँ भने 4/3 pi r cube into density into g भयो र यतापट्टि 4/3 पाई आर क्युब इन्टु यो भनेको चाहिँ डेन्सिटी अफ यो ओइल हो, यतापट्टि density of air into g हुने भयो। अब हामीसँग त इटाको भ्यालु पनि छ, भी वानको भ्यालु पनि छ र अरू सबको भ्यालु छ नि। सो हामीले यो भ्यालुहरू क्यालकुलेट गरौँ। सुरुमा पाई पाई क्यालकुलेट गर्दाखेरि काटिदिउँ भने 6 इटा R V one र आर पनि काटिने रहेछ है। सो are पनि मैले काटिदिएँ, पाई पनि काट्दाखेरि के आयो त 6 n V eta V one भनेको 4 by 3 R square rho naught G minus 4 by 3 R square rho A G आउने भयो। अब आर स्क्वायर मैले एक साइडमा राखेर गरेँ भने के हुन्छ त भन्दा यहाँनिर चाहिँ सपोज के के कमन आयो त भन्दा 4 by 3 R square G rho naught minus rho A भनेको चाहिँ 6 इटा भी वान हुने रहेछ। Rho naught minus rho A भनेको 6 इटा भी वान हुने रहेछ। सो आरको भ्यालु कति आउने रहेछ त यहाँ भन्दाखेरि 9 eta V one by 2 rho minus यो इन्टु जी आउने रहेछ। सो यो भ्यालु क्यालकुलेट गर्दा मैले आफ्नो क्यालकुलेटरमा हान्दाखेरि कति आयो त भन्दा 3.94 into 10 to the power minus 6 meter आइपुग्यो। सो रेडियस भनेको कति आयो त 3.94 into 10 to the power minus 6 meter आइपुग्यो। अब रेडियस भेटिसकेपछि सपोज मैले इलेक्ट्रिक फिल्ड एप्लाई गरेँ अरे है। इलेक्ट्रिक फिल्ड एप्लाई गर्दा के हुन्छ त भन्दा मलाई क्वेसनमा के सोधेको छ, when an vertical electric field, vertical electric field भनेको माथितिर लागिरहेछ, माथितिर लाग्दाखेरि के हुन्छ त हाम्रो ड्रप तलतिर चाहिँ कतिले आउँछ अरे भन्दा लोवर स्पिडले आउँछ भनेको छ। जान चाहिँ तलतिर जान्छ तर इलेक्ट्रिक फिल्ड माथि लागिरहेछ। सो यसलाई मैले कसरी लेख्न सकेँ त भन्दा एउटा बल छ है, म अब यतातिर सर्छु, एउटा हाम्रो ओइल ड्रप भयो, वेट चाहिँ तलतिरै छ, तर अब के भयो त भन्दा 1.2 mm पर सेकेन्ड भयो इलेक्ट्रिक फिल्ड आउँदा। सो माथि इलेक्ट्रिक फिल्ड पनि लाग्यो, माथि अपथ्रस्ट पनि लाग्यो, माथि विस्कस फोर्स पनि लाग्यो, ठिक छ। के के लाग्यो त भन्दा अपथ्रस्ट पनि माथितिरै लाग्यो, विस्कस फोर्स पनि माथि नै लाग्यो र हाम्रो इलेक्ट्रिक फिल्ड पनि माथि नै लाग्यो। अब यो भनेपछि मैले कति लेख्न सकेँ त भन्दा इक्विलिब्रियम कन्डिसन भनेको W is equals to electric field E, यहाँनिर अपथ्रस्ट प्लस विस्कस फोर्स लेख्न सकियो। Or F is equals to के लेख्न सक्छ, W minus U minus FV लेख्न सकियो। सो एफ भनेको क्युई हो, W minus U minus FV भयो। सो क्यू भनेको कति हुने भयो त W minus U minus FV by E हुने भयो। सो यहाँबाट अब हामीले डब्लु माइनस you भनेको हाम्रो फर्मुला के छ त भन्दा माथिको एउटा फर्मुला थियो हामीसँग। सो डब्लु माइनस you भनेको चाहिँ हाम्रो ओरिजिनल एफ भी वानको भी हुनसक्छ। सो त्यो भनेको चाहिँ के हुन्छ र डब्लु माइनस you भनेको यदि तपाईँले मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट हेर्नु भएको छ भने डब्लु माइनस you भनेको 6 pi eta R V one हुन्छ र यतापट्टि 6 pi eta R V two भयो र यतापट्टि ई भयो हैन। अब यहाँ त तपाईँसँग सबै भ्यालुहरू छ। सो अब तपाईँले क्यू क्यालकुलेट गर्नको लागि के गर्न सक्नुहुन्छ, 6 into pi into eta भनेको कति छ त 6 pi into 3.94 into sorry eta भनेको चाहिँ सुरुमा कमन लिउन, कमन लिएर गऱ्यौँ। सो यहाँनिर कति आउँछ त 6 pi eta R V one minus V two by E हुने भयो होइन। So 6 into pi into इटाको value कति छ त यहाँ 1.81 into 10 to the power minus 5 भयो। अब रेडियस हामीले कति निकालेको थियौँ 3.94 into 10 to the power minus 6 र भी वान भनेको कति छ 1.4 छ into 10 to the power minus 3 र भी टू भनेको 1.21 into 10 to the power minus 3 छ र ई भनेको कति छ त भन्दा 4.9 into 10 to the power 5। अब यो भ्यालु क्यालकुलेटरमा हाल्दाखेरि कति आउँछ त 6 भनेको ए सरी क्यू भनेको 5.21 into 10 to the power minus 19 coulomb आयो। सो यहाँ हामीले न्युमेरिकल सल्भ गऱ्यौँ, दुईवटा न्युमेरिकल सल्भ गऱ्यौँ। अब अर्को भिडियोमा चाहिँ हामीले अरू दुईवटा इम्पोर्टेन्ट न्युमेरिकल लिएर आउँछौँ। सो आजको लागि यति नै। Thank you for watching.